हेलो गाइस, फेरि तपाईहरुलाई स्वागत छ यो अर्को भिडियोमा। आज चाहिँ पानी चाहिँ आइरहेको छ, यही पाइप हो माथिबाट झारेछ लेखाएको बाटा, पानी आइरहेको छ, झन्डै फुल्यो है। अनि यहाँ तल यो रोडदेखि मुनि छ क्या एउटा पँधेरो देखिन्छ, देखिँदैन, अलिअलि देखिँदो रहेछ। यो गहिरामा यो तल चाहिँ एउटा पँधेरो छ, त्यहाँबाट खानुपर्ने हुन्थ्यो। त्यो चाहिँ भर्खर एक वर्ष जति भयो पलाएको, नत्र उताबाट बोकेर दिनको कति 6-7 गाग्रीसम्म आफूलाई खाने 2 गाग्री, त्यसपछि गाई बस्तुहरूलाई। एउटा खसी भेटियो होइन, यो खसीलाई चाहिँ लिएर जानुपर्छ या छैन, दुब्लो दुब्लो रहेछ। यहाँ अलिकति मोटाएर चाहिँ तल झार्नुपर्ने भयो कि काट्नलाई, सर्कामा लग्दै झ्याम्की झ्याम तोड्नु। त्यो चाहिँ हामी बाख्रा
कति छ हामी
के छ यो डालामा? अरे के हो, छोरो आउँछ भनेर रोटी हो क्या? ल कुन खालको रोटी हो यो? रोटी सोटी रहेछ होइन, त्यता चुलो सुलो। ए ल
दाइलाई ठुलो गर। आज देख्यो भन्नु होला।
ल यो फुर्किएको ल
अहिले नुहाइदिएको बिहाबाट उच्यालाई म
कहाँबाट ल्याउनु भयो?
उ त्यो डाँडा चङ्ख अस्ति लक्ष्मीले भन्का ल्याइदिन्छ नि के अन्त
उही
हाइ नचला न त
बाख्रालाई पानी के हेरेको अब?
आजै घाँस झारेर।
स्याउ अनार के के छ भने चिउरा चिनी, त्यो चप्पलको कामै भएन। अब म चाहिँ हिँडिसकेँ, फेरि तल घरतिर छु। अब गाउँ भिजिट गर्दै होइन, बाटो चाहिँ यस्तो छ तलतिर झर्नु। म चाहिँ जाँदैछु टक्कसँग लाएर तल्लो घर छिमेकी। यहाँ तल्लो घरतिर के आमा मेवाको कार्यक्रम हुँदैछ के हो? ओ मामा के गर्नुभएको?
के छ भन्दा
ठिकै छ, के काट्नु भएको? के साह्रो पहेँलो त, आउने बित्तिकै मेवा हो।
पानी ल्याउनु है।
यहाँ आउने बित्तिकै चाहिँ म गोठालो चाहिँ हान्न थालिसकेँ, ड्युटी मेरो लागिसक्यो हेर साथीहरू। यहाँ चस्मा लाएर फेरि बाख्रा चिन्छु चिन्दिनँ, अब बाख्रा चाहिँ नचिन्ने भएँ, तर हेर्दैछु खोज्दैछु। यहाँ फेरि तल एउटाले पासो थापेको छ अरे, एउटा कहाँको चाहिँ मान्छे आएर। अब यहाँ मान्छेहरू चाहिँ यसरी यस्तो राम्रो राम्रो घरहरू चाहिँ यो अगाडि देखिराख्नु भएको घरहरू छ नि, यो त पहिले यस्तो राम्रो थियो कि यस्ता घरहरू छोडेर चाहिँ सबै बसाइ गइसके, अनि जिन्दगी बेहाल छ। अनि अब मान्छेले यही मौकामा चाहिँ के गर्छन् भने जग्गा मुला 50,000 1 लाखमा पाइहाल्छ, अनि ल्याएर चाहिँ विभिन्न बिरुवाहरू रोपेर चाहिँ गोठ पो छ त यार घर त, अनि बिरुवा रोपेर चाहिँ ड्याङ्की ड्याङ त काठमाडौँतिरको मान्छे आएर बिरुवा रोपेर छ, अनि एउटा खायो भने 10,000 तिराउँछन् अरे। त्यही भएर चाहिँ यहाँनिर एकदम विचार साथ हेर्नुपर्ने भइरहेछ। तर बाख्रा चिने मर्नु कहाँ पुगे कहाँ। यही ठाउँ हो क्या त मान्छेले किनेर चाहिँ यो टडेल लगाएको रहेछ। अहिले चाहिँ घारी सारी फाँडेर केराको बुट्टाहरूतिर यहाँ चाहिँ बिरुवा चाहिँ खोइ देख्दिनँ कहाँ रोपेको छ भने सानो सानो बिरुवा रहेछ, एभोकाडो लगाएको छ अरे। अनि एउटा खायो भने चाहिँ 10,000 अरे, एउटा खायो भने 10,000को जरिवाना लिने अरे मान्छेलाई। यहाँ अहिले यहाँका मान्छेहरूलाई तमा लगाइरहेको नत्र भने गोठालो खुल्लै छोडिदिन्थ्यो। त्यहाँबाट चाहिँ कुरो त्यस्तो छ, यहाँ त बेहाल छ जिन्दगी। खोइ झरेको बाख्रै छैन नि त, अनि कहाँ गएछ त हाम्रो? फेरि बाख्रै चिन्दिनँ म, पिरलो त त्यता पो छ त। रोड चाहिँ मान्छे बिना पनि ठाउँ ठाउँ घर घरमा पुग्छ। यो हेर्नु, त्यो हेर्नु, त्यति राम्रो घर छ, अब मान्छे छैन, मान्छे बस्दैनन्। डोको सोको त घर भत्किसक्यो, मान्छे छैन। जमानाको यो हिरो नम्बर 1। 2 वर्ष अगाडि यहाँबाट छोडेर चाहिँ पैसा सर्नु भएको हो। धेरै यस्तो घरहरू छोडेर अब यो पनि त्यस्तै काठै काठको होइन, च्यादर लगाएको राम्रो खबटा सबटा लगायो अरे, त्यहाँ खबटा यसमा च्यादर लगाएको घर छोड्नुपर्छ। यहाँ छोड्यो अरे चाहिँ के गर्नुहुन्छ भने उता गएर बटिया गर्ने, अर्काकोमा बस्ने, प्रायः चाहिँ त्यस्तो छ। धेरै जस्तोले चाहिँ आफै किनेर पनि बस्न सर्नुभएको छ होइन। यस्तो घरहरू हुँदाहुँदै ऊ त्यहाँ तलतिर अब त्यो एक घर, त्यो दुई घर, योभन्दा तलतिर दुई घर मात्र मान्छे बस्नुहुन्छ। अब त्यो देखिराखेको घरहरू छ नि, अरू सबै त्यतै घर मात्रै हुन्। त्यो चाहिँ यो वर्ष खलिएको हुन्। बिस्तारै बढ्दो क्रम छ बसाइँ जाने चाहिँ होइन, मान्छे नभएपछि अब हामी पनि बिस्तारै बिस्तारै नै बसाइँ जाँदैछौँ। तर हाम्रो चाहिँ बाटैमा छ, हामीभन्दा माथितिर चाहिँ कोही बसाइँ गएको छैनन्। हाम्रोभन्दा दुई घर तलतिर 3 घर छ, माथितिर त फेरि 15-20 घरै छन्। त्यही भएर हाम्रो चाहिँ रोडैमा भएको कारणले अहिलेसम्म चाहिँ त्यस्तो डराइहाल्नु पर्ने अवस्था पनि छैन। आराम साथ भनेको छौँ। त्यही पनि मम्मीहरू त जाउँ भन्नुहुन्छ। र मलाई चाहिँ पुरै पैसा कमाएपछि ज्यामसँग गएपछि राम्रो किन्ने बनाउने मजाले बस्ने भन्ने सोच, बरु दुःख सुख केही यतै गर्नु भन्ने कुरो हो। प्याज चाहिँ यसलाई भन्छ। यहाँ पो मुस्लिएको रहेछ त गाँठे राम्रो। यहाँ कत्रो चाहिँ 1 केजीको आधी केजी चाहिँ हुन्छन् है,
एक केजीको आधी केजी भन्नाले
एउटै आधी केजीको चाहिँ हुन्छ, एक पाउ चाहिँ हुन्छन्।
एउटा पाउ चाहिँ हुन्छ। त्यो राजधानी हो नि त,
राम्रो। ए राजधानी हो।
बिउको नाम राजधानी।
किन बसेको एक्लै? खै त बहिनी, के हेरेर बसेको यहाँबाट? हल्का नि भएर त ठिकै छ। कोसँग बोल्नु हुँदैछ? लाइन त आएछ त।